नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज हामीले 27 अङ्कभन्दा बढीको वृद्धि भएको देख्न सक्छौँ। हुन त इन्ट्राडेमा मार्केट योभन्दा धेरै माथि पनि पुगेको थियो। 2100 भन्दा माथि पुगेको बजार 2100 भन्दा तलको रेन्जमा आएर क्लोज हुन पुगेको छ। र हामीले आजको बजारमा हेर्ने हो भनेदेखि चाहिँ कारोबार रकम पनि एकदमै राम्रो आएको देख्न सकिन्छ र धेरैजसो सेक्टरहरू चाहिँ आज पोजिटिभ रहेका छन्। त्यसमध्ये ब्याङ्किङ सेक्टर चाहिँ एकदमै पोजिटिभ रहेको छ, जसमध्ये हामीले चाहिँ एनआइसी एसिया ब्याङ्क पछिल्लो समय एकदमै तीव्र रूपमा खसिरहेको थियो। आजको कारोबार दिनमा पनि हामीले ब्याङ्किङ सेक्टरबाट सर्वाधिक बढ्ने कम्पनीमा त्यसलाई चाहिँ पहिलो नम्बरमा देख्न सक्छौँ हैन। र आगामी दिनमा ब्याङ्किङ सेक्टरको अवस्था कस्तो रहला, अनि धेरैजना साथीहरूले भन्नुहुन्छ कि ट्रेडको लागि भिडियो गराउनुहोस्, कुन कुन कम्पनीमा ट्रेड गर्ने भनेर हैन। अहिलेको समयमा तपाईँले ट्रेडको लागि चाहिँ त्यो अरूले भनेको आधारमा किन्नुपर्ने जरुरत नै छैन कि त्यसको लागि एकदमै सहज भएको छ हैन। तपाईँले विभिन्न कुन कुन स्ट्राटेजी तपाईँहरूले फलो गर्नुहुन्छ त्यसको आधारमा तपाईँहरूले इन्ट्री र एक्जिट सेटअपहरू चाहिँ आफैले नै हेरेर त्यो स्टकहरूमा चाहिँ ट्रेड लिन सक्नुहुन्छ। त्यो कसरी हामीले त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने, कहाँबाट प्रयोग गर्ने हैन, त्यसको बारेमा पनि तपाईहरुलाई डिटेलमा आजको यो भिडियोमा बुझाउने प्रयास गर्नेछु। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। नेप्सेको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा नै मार्केट 81 बढिरहेको थियो। हामीले प्री ओपन सेसन पछाडि मार्केट हेर्छौँ भनेदेखि चाहिँ लगभग लगभग केही समयको अन्तरालमा 1-1.5 घन्टाको अन्तरालमा नै हामीले मार्केट चाहिँ 2120 को रेन्जमा चाहिँ टच भएको देख्न सक्छौँ। त्यस पछाडि भने हामीले इन्ट्राडेमा मार्केटमा चाहिँ थोरै गिरावट भएको होइन, मार्केटले चाहिँ लोवर लो र लोवर हाई गराउँदै चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ। र अन्तिम समयमा लगभग लगभग 2:30 बजे पछाडि चाहिँ एउटै रेन्जमा चाहिँ मार्केट चलिरहेको थियो होइन, थोरै बढ्यो फेरि घट्यो अनि अन्तिममा केही पोजिटिभ भएर चाहिँ के बनेको छ त, मार्केट चाहिँ क्लोज हुन पुगेको छ है त। र हामीले आज विक बुलिस सेन्टिमेन्ट चाहिँ मार्केटमा देख्न सक्छौँ, किनकि सुरुवाती अवस्थामा जसरी मार्केटमा तेजी देखिएको थियो त्यो किसिमको तेजी चाहिँ हामीले अन्तिम समयमा देख्न पाएनौँ। अब त्यो के कारणले गर्दा हुनसक्छ भने त एउटा त हामीले चाहिँ अघिल्लो साताको अन्तिम कारोबार दिन बिहिबार हेर्ने हो भने बिहिबारको जति पनि साथीहरूको बाई रहेको थियो त्यो भनेको चाहिँ आजको दिनमा केही न केही सेल भएको छ, किनकि हिजोको दिनमा जसरी मार्केटमा उछाल आयो अनि आजको दिनमा पनि सुरुवाती अवस्थादेखि नै बजार एक्कासी त्यसरी बढ्दै जानुलाई चाहिँ कतिपय साथीहरूले चाहिँ अब त्यो ट्रेडको लागि लिएको स्टकमा चाहिँ प्रफिट बुक गर्ने अनि कतिपयले चाहिँ उधारोमा किन्नु भएको थियो भने त्यसको सेटल गर्ने लगायतका कुराहरूले गर्दा चाहिँ मार्केट के बन्न पुगेको हो त आज अन्तिम समयतिर चाहिँ केही प्रभावित बन्न पुगेको हो। तर भोलिकै कारोबार दिनमा हामीले हेर्छौँ भनेदेखि चाहिँ भोलिको कारोबार दिनमा आजको तुलनामा चाहिँ सप्लाई केही कम आउन सक्छ है त। र अब त्यस पछाडि अन्य कुराहरूमा हेर्छौँ भनेदेखि चाहिँ 2092मा मार्केट क्लोज हुन पुग्यो आज, 1.33% वृद्धि भयो र 27.55 अङ्कले वृद्धि भएको छ। 5 अर्ब 85 करोड भनेको चाहिँ एकदमै ह्युज हो, अहिलेको अवस्थामा एकदमै ठुलो टर्नओभर हो यो। 5 अर्ब 85 करोड भनेको करिब करिब 6 अर्बको टर्नओभर हामीले 2000कै रेन्जमा देख्नु भनेको चाहिँ एकदमै पोजिटिभ हो हैन। र पोजिटिभ स्टक आज 135 अनि न्युट्रल 4 रहेका छन् भने नेगेटिभ स्टक पनि 107 रहेका छन्। हामीले अब हिजो अस्ति अर्थात् अघिल्लो सातातिर चाहिँ केही बढेका स्टकहरूमा आज केही प्रफिट बुक देख्न पाइएको छ, जुन स्वाभाविक हो। र धेरैजसो आज हामीले हेर्ने हो भनेदेखि चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ राम्रो नै पर्फर्मेन्स गरेका छन् मार्केटमा है त। र आज बढ्नेतर्फ हामीले हेर्छौँ भनेदेखि चाहिँ बिएनएससी अनि बिजिडब्लुटी, एसएलबिएसएल र एनएमएल, बिबिएल यी चारवटा कम्पनीको चाहिँ सकारात्मक सर्किट लागेर प्राइसमा अप भएको छ, वृद्धि भएको छ। सकारात्मक सर्किट लागेको छ यी कम्पनीहरूमा। बिएचपिएल, एनआइसी एसिया अनि एमकेएचएल, सिएचएल, बिएचडिसी र एमएचएलमा हामीले प्रतिशतको आधारमा चाहिँ सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। र त्यसरी घट्नेतर्फ पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ युएलबिएसएल अनि एसएचएलबी, एमकेएलबी, युएनएलबी अनि त्यसै गरी एनएबिबिसी, एमएलबिबिएल, जिएलबिएसएल, जाल्पा, डिएलबिएस, पिपिएल लगायतका कम्पनीहरूलाई चाहिँ हामीले घट्नेतर्फ चाहिँ अग्रस्थानमा देख्न सकिन्छ। अब त्यो चाहिँ माइक्रो फाइनेन्सहरू निरन्तर बढिरहेका थिए होइन, त्यस कारणले गर्दा माइक्रो फाइनेन्समा हामीले केही प्रफिट बुक चाहिँ आजको दिनमा देखेको हो। त्यसमध्ये पनि अब धेरै बढिसकेपछि मार्केट बढ्दै गर्दा पनि, अरू सेक्टरहरू बढ्दै गर्दा पनि त्यो सेक्टरमा करेक्सन आइरहेको हुन्छ। त्यो हरेक मार्केटमा, बुलिस मार्केटमा हुन्छ, किनकि हामीले युएलबिएसएल, एसएचएलबी लगायतका कम्पनी हेर्छौँ भने 800-900 को रेन्जदेखि बढेर 1700-1800 को रेन्जमा पुगिसकेका छन् होइन। त्यस कारणले गर्दा केही न केही करेक्सन आउनु स्वाभाविक हो, किनकि सेक्टर चेन्ज हुँदै बढिरहेको मार्केट छ। सुरुमा चाहिँ हामीले हेर्ने हो भने होटल एन्ड टुरिज्म सेक्टर पनि राम्रै तरिकाले बढेको केही समय अगाडि, त्यसपछि मार्केट पनि प्रभावित बन्यो। अनि बिचमा हामीले हेर्छौँ भनेदेखि चाहिँ हाइड्रो पावर कम्पनीहरूले पनि मार्केटमा एकदमै राम्रो प्रभाव छोडेका थिए। कतिपय हाइड्रो पावरहरू अल टाइम हाईमा पनि पुग्न लागेका थिए, 3200मा किन्नेहरूको पनि लगभग लगभग सामा उठेको अवस्था थियो होइन। त्यस पछाडि चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ फाइनेन्स कम्पनीहरूले पनि मार्केटलाई केही हदसम्म चाहिँ तल झर्नबाट चाहिँ रोकिरहेका थिए होइन। फाइनेन्समा पनि हामीले हेर्ने हो भने चाहिँ कतिपय फाइनेन्स अल टाइम हाईमा अझै पनि रहेका छन्, अनि माइक्रो फाइनेन्सको पनि अवस्था त्यही नै रहेको थियो। भनेपछि त्यो मार्केट बढ्दै गर्दा अरू सेक्टरमा चाहिँ त्यो पैसा त्यो सर्दै जाँदाखेरि चाहिँ त्यो सेक्टरमा करेक्सन आउनु स्वाभाविक हो। अनि त्यसमा केही दिनको करेक्सन आइसके पछाडि त्यस पछाडि फेरि पनि त्यो सेक्टरले चाहिँ राम्रो पर्फर्मेन्स चाहिँ गर्न सक्छ। त्यस कारणले अहिलेको अवस्थामा चाहिँ हामीले आफ्नो पोर्टफोलियोलाई बढी चलाउनु जरुरी हुँदैन भन्नुको कारण नै यही हो कि, किनकि सबै सेक्टर एकैपटक बढेको अवस्था छैन होइन, अनि एउटा सेक्टर मात्रै निरन्तर बढिरहेको अवस्था पनि छैन। त्यस कारणले गर्दा तपाईँले आफ्नो पोर्टफोलियोमा चाहिँ कमसेकम पनि हरेक सेक्टरबाट सक्नुहुन्छ भने एउटा दुईवटा स्टकहरू चाहिँ लिने, पिक गर्ने, त्यसमध्ये पनि स्मल क्याप लिनुहुन्छ भने एकदमै राम्रो। आज पनि हेर्नुहुन्छ भने स्मल क्याप हाइड्रो पावरहरू चाहिँ बढिरहेका छन् होइन। त्यस कारणले गर्दा चाहिँ स्मल क्याप लिनुहुन्छ भने अहिलेको अवस्थामा एकदमै राम्रो, किनकि मार्केटमा ठुलो पैसा छैन भनेपछि स्मल क्यापहरू चलाउन एकदमै सजिलो हुने गर्दछ मान्छेहरूलाई। र स्मल क्यापमा तपाईँले चाहिँ लिएर बस्नुभयो भने मार्केट 2500 2600 पुग्ने बेलासम्म चाहिँ तपाईँले राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ कि, किनकि अहिलेको तपाईँहरूको चाहिँ पोर्टफोलियोलाई तपाईँले चलाइरहन, त्यसलाई दिनदिनै ट्रेड गरिरहन होइन, त्यो ओभर ट्रेड गरिरहन जरुरी नै छैन कि, किनकि सेक्टर चेन्ज हुँदै हुँदै बढिरहेको छ। एउटा सेक्टर अलिकति माथि पुग्यो भने प्रफिट बुक गर्ने बरु होइन, त्यस्तो डरै लाग्छ भने प्रफिट बुक गर्ने हो होइन। त्यस कारणले गर्दा चाहिँ ओहो आज यो बढ्यो, मसँग भएको सेयर बेचेर मैले यो किन्छु भन्ने त्यो किन्ने होइन, अनि फेरि त्यसमा करेक्सन आउँछ, आफूले बेचेको बढिदिन्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा आफ्नो पोर्टफोलियोलाई चाहिँ बढी चलाइरहन जरुरी छैन भन्नुको कारण चाहिँ त्यही नै हो होइन। आज ब्याङ्किङ सेक्टर बढेको छ, भोलि डेभलपमेन्ट ब्याङ्क अथवा हाइड्रो पावर सेक्टरले लिड गर्ला होइन। त्यस कारणले गर्दा बढी चलाइरहन चाहिँ आवश्यक हुँदैन यस्तो मार्केटमा। र पिएफएल, सिएचडिसी, एफएमडिबिएल अनि त्यसै गरी एसएचआई अनि साइन, एनआइसी एसिया ब्याङ्क, सर्वोत्तम, आरएफपिएल, एचएलबिएसएल, एचआरएल र शिवम सिमेन्ट लगायतका कम्पनीको चाहिँ हामीले टप टर्नओभरको चाहिँ आज अग्रस्थानमा देख्न सकिन्छ। धेरै रकमको कारोबार भएको देख्न सकिन्छ यी कम्पनीहरूलाई। र त्यसै गरी अब नेप्सेको टेक्निकल एनालाइसिसको समरीबाट हामीले हेर्ने हो भनेदेखि चाहिँ ओसिलेटर्स इन्डिकेटर र ट्रेन्ड फलोइङ इन्डिकेटरहरू रहेका छन्, जसमा ओसिलेटर्समा चाहिँ हामीले लगभग प्राय जसोमा चाहिँ पोजिटिभ नै सिग्नल पाएका छौँ हैन। अनि त्यसै गरी ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा चाहिँ हामीले सबैमा बाई सिग्नल नै अहिले भ्यालिड भएर बसिरहेको चाहिँ देख्न सक्छौँ। यो भनेको चाहिँ मार्केट ट्रेडिङ जोनमा छ, मार्केटमा हामीले ट्रेड गर्न सकिन्छ हैन, मार्केट चाहिँ एकदमै पोजिटिभ भइरहेको अवस्था छ भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ। र त्यसै गरी मार्केटको चाहिँ हामीले पिभट पोइन्टबाट हेर्ने हो भने R1 2118, R2 2145 र R3 2170 देखिएको छ भने S1 2067 अनि 2042 र 2015 चाहिँ देखिएको छ है त। र अब त्यसै गरी तलपट्टि जाने हो भने हामीले आजको सेक्टर वाइज अवस्था पनि केही सामान्य हेरौँ। आजको हामीले सेक्टर वाइज अवस्था हेर्दै गर्दा हैन, आज सर्वाधिक बढ्नेमा चाहिँ ब्याङ्किङ रह्यो, त्यसपछि ट्रेडिङ रह्यो, अनि हाइड्रो पावर पनि राम्रै बढेको छ आज, नेप्सेभन्दा केही बढीको वृद्धि देखियो हाइड्रो पावरमा पनि। र त्यसै गरी म्युचुअल फन्ड अनि अदर्स, डेभलपमेन्ट ब्याङ्क र होटलमा चाहिँ सामान्य वृद्धि देखियो भने अन्य सेक्टरहरूमा चाहिँ हामीले आज करेक्सन नै भएको देख्न सक्छौँ। र अब टेक्निकल्ली मार्केटको अवस्था हेर्नतर्फ लागौँ है त। टेक्निकल्ली हामीले मार्केटलाई हेर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ केही जानकारी दिन्छु। मैले लगभग लगभग हामीले यहाँनिर छँदै चाहिँ चर्चा गरेका थियौँ है त।
यो नेप्से अल्फाको इलियट वेभमा रहेको एउटा फिचर हो हैन, इलियट वेभमा रहेको एउटा सिग्नल हो जसले एकदमै राम्रो एकुरेसीको साथमा चाहिँ काम गरिरहेको छ। पछिल्लो स्विङहरूलाई हेर्नुहुन्छ भने र अहिलेकै स्विङलाई हेर्नुहुन्छ भने पनि मार्केट चाहिँ बढिरहेको अवस्था थिएन, तर यहाँदेखि चाहिँ यसले के भयो त पोजिटिभ भयो, यहाँदेखि पोजिटिभ भयो, फेरि एउटा चाहिँ नेगेटिभ जस्तो देख्न पाइयो किनकि एकदमै ठुलो क्र्यास रहेको थियो, मार्केट फेरि पनि खस्छ कि भन्ने तरिकाको चाहिँ गिरावट रहेको थियो, तर त्यस पछाडि फेरि पुनः यहाँ चाहिँ के भयो त पोजिटिभ भइदियो हैन, ग्रिन भयो अनि यहाँसम्म पनि ग्रिन नै भयो। त्यसपछि त मार्केटमा अहिले त उछाल नै आएको छ हैन। यसले हामीलाई चाहिँ राम्रोसँग के गरेको छ त लिड गरिरहेको छ कि यदि तपाईँले यही एउटा इन्डिकेटर मात्रै फलो गर्नुहुन्थ्यो, यही एउटा इन्डिकेटर मात्रै तपाईँले हेरेर मार्केटमा किन्ने कि बेच्ने भन्ने बारे डिसिजन गर्नुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँलाई यसले के गरिदिन्थ्यो त अहिले नै हेर्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ यो रेन्जमा यसले किन्न लगाउँथ्यो हैन। अनि अघिल्लो पटक हेर्ने हो भने यही रेन्जमा तपाईँहरूलाई चाहिँ यसले किनाउँथ्यो अनि यहाँ लगेर चाहिँ तपाईँहरूलाई बेचाउँथ्यो हैन। अहिले किनाएको छ, अहिलेसम्म स्टिल बाई नै रहेको छ हैन। जुन दिन सेल आउँछ त्यति बेला चाहिँ हामी सेल गर्नेछौँ। त्यस कारणले गर्दा यो एउटा चाहिँ सिग्नल तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त फलो गर्न सक्नुहुन्छ। मैले यति मात्रै देखाएको छैन, योभन्दा पहिलाको डाटा हेर्नुहुन्छ भने पनि ल हेर्नुहोस् त एकदमै राम्रोसँग राम्रो एकुरेसीको साथमा चाहिँ तपाईँहरूलाई यसले चाहिँ गाइड चाहिँ गरिरहेको हुन्छ कि। त्यस कारणले गर्दा यो इलियट वेभ भन्ने चाहिँ एउटा नेप्से अल्फाको प्रिमियम सफ्टवेयर छ हैन। फ्रीमा चाहिँ तपाईँहरूले यो पाउनुहुन्न, सायद प्रिमियम सफ्टवेयर हो र यसमा गएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त यसरी चाहिँ ट्रेड चाहिँ लिन सक्नुहुन्छ। यो अब नेप्सेको मात्रै होइन, हरेक स्टकको चाहिँ यो हुन्छ है त। जस्तो कि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ आजको दिनमा हामीले बढेको कुनै एउटा स्टक हेरौँ है त। जस्तो कि अब आजको दिनमा कुन बढेको छ, ल यही बिजिडब्लुटीको हामीले चेक गरौँ होइन। बिजिडब्लुटी हामीलाई चाहिँ यसले कहाँ किनाएको छ भनेर हेरौँ नि त। ल हेर्नुहोस् त, बिजिडब्लुटी यहीँ छँदै हामीलाई चाहिँ यसले किनाएको छ हैन। अब यो पहिला चाहिँ यसले सिग्नल दिएन किनकि नयाँ स्टक हो हैन। नयाँ स्टक भइसकेपछि हामीले हरेक इन्डिकेटरलाई चाहिँ केही टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ। हरेक इन्डिकेटरले चाहिँ यो क्यान्डलको मापदण्ड हुन्छ, कतिवटा क्यान्डललाई चाहिँ लिने भन्ने विषयमा तपाईँले बोलिन्जर ब्यान्ड लगाउनुहुन्छ भने 20 डेजको लगाउनुहुन्छ भने चाहिँ छुट्टै हुन्छ, 50 डेजको लगाउनुहुन्छ भने छुट्टै हुन्छ हैन, 200 डेजको लगाउनुहुन्छ भने त्यही अनुसारको हुन्छ। त्यस कारणले गर्दा यसमा पनि केही त्यो राखिएको होला हैन, एउटा सीमा राखिएको होला, मिनिमम यतिवटा क्यान्डल चाहिँ हामीलाई चाहिन्छ भनेर। त्यसपछि यहाँदेखि चाहिँ यसको सिग्नलले चाहिँ हामीलाई सिग्नल दिन सुरु गरेको हो। यहाँ सामान्य आएको थियो, फेरि रेडमा कन्भर्ट भयो, तर यहाँदेखि हेर्ने हो भनेदेखि चाहिँ के भएको छ त अहिले एकदमै राम्रोसँग बढिरहेको छ र यतातिर चाहिँ हामीलाई यसले किन आएको थियो भनेपछि हरेक स्टकमा चाहिँ तपाईँले यसरी के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो एउटा सिग्नल चाहिँ एकदमै उपयोगी चाहिँ रहेको छ। अब यसको आधारमा चाहिँ नेप्सेमा बाई सिग्नल आएको छ हैन, हामी पोजिटिभ हुन चाहिँ सकिन्छ है। यो इन्डिकेटरको आधारमा चाहिँ हामी मार्केटमा पोजिटिभ हुन सकिन्छ किनकि पहिला पनि यसले राम्रोसँग काम गरेको थियो भनेर चाहिँ मैले तपाईँहरूलाई बारम्बार भनिरहेको थिएँ र हामीले फाइनल्ली अहिलेको अवस्थामा पनि फेरि एकपटक त्यो कुरा चाहिँ कन्फर्म भएको चाहिँ देख्न सक्छौँ है त। त्यस कारणले गर्दा यो एउटा इन्डिकेटरलाई चाहिँ, यो एउटा सिग्नललाई चाहिँ तपाईँहरूले प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। अब 100% ग्यारेन्टी त मार्केटमा केही कुरा पनि हुँदै हुँदैन, तर यत्तिको राम्रो एकुरेसी भनेको चाहिँ त्यो सामान्य कुरा चाहिँ होइन कि। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त फलो चाहिँ गर्न सक्नुहुन्छ है त। यो सँगसँगै तपाईँले अन्य इन्डिकेटर पनि लगाउनुहुन्छ भने त अझ राम्रो भयो। र त्यसपछि अब हामी चाहिँ जाउँ, जानेर एसएमसी अल्गो अनुसार हेर्ने हो भनेदेखि चाहिँ बियरिस अर्डर ब्लकको एरिया नजिकै मार्केट रहेको छ र एउटा रेजिस्टेन्स, मेजर रेजिस्टेन्सको एरियामा पुगेर चाहिँ आज फर्किएको छ, जुन स्वाभाविक पनि हो किनकि निरन्तर तेजी आइरहेको थियो मार्केटमा र यो रेन्जमा आइसकेपछि केही सेलिङ प्रेसर चाहिँ देखिएको छ र थोरै तल चाहिँ झरेको छ है त। अब यहाँनिर हेर्ने हो भने हामीले चाहिँ मार्केट यो रेन्जबाट चाहिँ क्यारेक्टर चेन्ज गरेर माथितिर गएको देख्न सक्छ है त। यो रेन्जसम्म मार्केट साइडवेज थियो, बियरिस थियो होइन, त्यति धेरै लगानीकर्ताहरू पनि पोजिटिभ थिएनन्, तर जब मार्केटले क्यारेक्टर चेन्ज गरेर यो बियरिसबाट बुलिसतर्फ प्रवेश गर्यो त्यसपछि मार्केटमा टर्नओभर पनि हामीले बढ्दै गएको देख्न सक्छौँ होइन, अनि लगानीकर्ताहरू पनि बजारप्रति पोजिटिभ भएको देख्न सक्छौँ होइन। बजारले डुबाउँछ, सेयर बजारले डुबाउँछ भन्ने लगानीकर्ताहरू बिस्तारै बिस्तारै कमाउन सकिन्छ भन्ने त्यो आफ्नो धारणालाई चाहिँ परिवर्तन गर्दै गरेको हामीले देख्न सक्छौँ हैन। त्यस कारणले गर्दा चाहिँ एउटा रेजिस्टेन्स एरियामा त मार्केट अहिले रहेको छ। अब आगामी दिनमा यो रेजिस्टेन्सको एरियालाई यदि क्रस गरेर ब्रेकआउट दिएर माथितिर क्लोज लिन्छ भने त एकदमै राम्रो भयो। हामीले ब्रेकआउटमा अथवा रिटेस्टमा किन्नको लागि मौका अझै पनि पाउन सकिन्छ हैन। यदि होइन यही रेन्जबाट चाहिँ मार्केट घटेर थोरै तलपट्टि लाग्यो भनेदेखि चाहिँ हामीले सपोर्टको लागि चाहिँ यो 1900 लगभग लगभग हामीले 45 देखि 48 सम्मको एउटा रेन्ज हैन। अनि त्यस पछाडि चाहिँ हेर्ने हो भनेदेखि लगभग लगभग यो रेन्ज 2012-15 तिरको रेन्ज पनि अर्को एउटा राम्रो सपोर्टको रेन्जको रूपमा चाहिँ काम चाहिँ गर्न सक्छ। तर जहाँसम्म लाग्छ मार्केट जुन तरिकाले अहिले अगाडि बढिरहेको छ हैन, यदि यहाँबाट भोलिको कारोबार दिनमा यदि ब्रेकआउट नै दियो भने त एकदमै पोजिटिभ भयो हैन। किनकि जुन तरिकाको आज हल्का माथिल्लो रेन्जमा पुग्दै गर्दा सेलिङ प्रेसर देखिएको छ हैन, त्यो चाहिँ फेल खानेछ हैन। तर यदि यो ब्रेकआउट नभएर हैन यहाँबाट हैन यसरी तलतिर नै घट्ने हो भनेदेखि चाहिँ यो रेन्जतिर आएर फेरि मार्केट चाहिँ फर्केर माथितिर जान सक्ने चान्स हुन्छ। त्यस कारणले गर्दा चाहिँ हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण एरिया भनेको चाहिँ 2045-46 को एरिया चाहिँ आगामी दिनमा रहनेछ यदि बजार घटेर तलतिर नै आएको अवस्थामा है त। र त्यसै गरी अब यसमा चाहिँ हामीले केही मेजर इन्डिकेटरहरू लगाएर पनि हेरौँ हैन। हामीले अब भोल्युम अनुसार हेर्ने हो भने त भोल्युम एकदमै राइजिङ छ, एकदमै राम्रो, एकदमै पोजिटिभ हो हैन। किनकि यो रेन्जमा पुग्दै गर्दा लगभग लगभग 6 अर्बको भोल्युम आउनु भनेको चाहिँ एकदमै पोजिटिभ हो। र अर्को भनेको चाहिँ हामीले यो एउटा रेजिस्टेन्सको एरिया, यो ट्रेन्ड लाइन अनुसार चाहिँ एउटा रेजिस्टेन्सको एरिया पनि हामीले ब्रेकआउट भएको देखिरहेका छौँ हैन। यो ट्रेन्ड लाइन ब्रेकआउट हुनु भनेको आफैमा एउटा पोजिटिभ हो हैन। ट्रेन्ड लाइन ब्रेक भइसकेपछि एउटा राम्रै स्विङ चाहिँ हामीले मार्केटमा अपेक्षा राख्न सकिन्छ। त्यस कारणले गर्दा यो 2 दिनको वृद्धि मात्रै यो ओभरअल मार्केटको स्विङ पक्कै पनि होइन, अझै ठुलो स्विङ चाहिँ हामीले यो मार्केटमा यो पटक चाहिँ अपेक्षा राख्न सकिन्छ। जुन यसपालि यो 2200 को एरियालाई क्रस गरेर हैन, 2200 को एरियालाई क्रस गरेर कमसेकम पनि हामीले चाहिँ 2500-2600 सम्मको चाहिँ एउटा अपेक्षा राख्न सकिन्छ। र यो इलियट वेभमा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ यसमा पनि हामीले त्यो कुरा चाहिँ देख्न सक्छौँ है त। ल हेर्नुहोस् त, यहाँ पनि लगभग लगभग यही रेन्जबाट चाहिँ माइनर वेभ चाहिँ सुरु भएको छ र यो भनेको चाहिँ लगभग लगभग 2500 सम्म पुग्ने चाहिँ यहाँनिर पनि आकलन चाहिँ गरिएको छ। त्यस कारणले गर्दा पनि हामीले 2400-2500 सम्म चाहिँ यो पटकको स्विङमा चाहिँ मार्केट पुग्छ कि भनेर चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। तर त्यसको लागि चाहिँ के हुनु पर्यो त, मार्केट 2200 को एरियालाई चाहिँ ब्रेकआउट दिनु पर्यो। 2200लाई ब्रेकआउट दिइसकेपछि मार्केट एकपटक 2500-2600 को रेन्जसम्म पुगेर हैन त्यसपछि फेरि रिटेस्ट गर्न आउने एरिया भनेको चाहिँ यो हो। अहिले मार्केटले जसरी तोड्न यो एरिया, यो रेजिस्टेन्स हैन, यो चारवटा जति पनि यो चार पटक माथि ठोक्कियो नि, यो रेजिस्टेन्सलाई चाहिँ मार्केटले अहिले एकदमै तोड्न गाह्रो परिरहेको छ नि। पछि यो ब्रेकआउट भइसके पछाडि हैन, माथि गइसके पछाडि पछि यो एरियालाई चाहिँ ब्रेक गरेर तलतिर झर्न चाहिँ त्यस्तै गाह्रो हुन्छ कि। त्यस कारणले गर्दा यसलाई ब्रेकआउट दिइसकेपछि रिटेस्ट गर्न आउँछ अनि यो एरियामा आउँदै गर्दा चाहिँ बायरहरू एकदमै हाबी हुनेछन् र त्यस पछाडि त्यो बायरहरू आएको कारणले गर्दा फेरि पनि मार्केट चाहिँ माथितिर जान्छ भनेर चाहिँ हामीले यसरी भन्ने गरिन्छ। टेक्निकलको भाषामा चाहिँ त्यो रहने गर्दछ। त्यस कारणले गर्दा अब अलिकति एग्रेसिभ ट्रेडरहरूले के गर्छन् भने ब्रेकआउटमै किन्ने गर्दछन्, होइन म अलिकति वेट गर्छु भन्ने हो भनेदेखि चाहिँ रिटेस्टमा पनि ट्रेड गर्ने गर्दछन्। तर अब अहिलेको कन्डिसन हेर्ने हो भने त मार्केट र केही स्टकहरूलाई हामीले कम्पेयर गरेर हेर्न नसकिने अवस्था छ, किनकि मार्केट जहाँको त्यहीँ रेन्ज बाउन्ड भएर बसिरहेको अवस्था छ, स्टक भने अल टाइम हाईमा पुगिसकेको अवस्था छ। त्यस कारणले गर्दा आफ्नो स्टक आफ्नो सेक्टरमा पनि विशेष ध्यान चाहिँ हामीले पुर्याउनुपर्छ। र अब मार्केट हेर्ने हो भने धेरै हदसम्म मार्केट चाहिँ पोजिटिभ रहेको छ है त। र अब इन्डिकेटर वाइज हेरौँ है त, अन्य इन्डिकेटरमा के कस्तो देखिएको छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा के देखिएको छ त, बुलिस क्रसओभर नै देखिएको छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथितिर जाँदै गरेको हामीले देख्न सक्छौँ। त्यो भनेको चाहिँ एकदमै स्ट्रङ कन्फर्मेसन हो। जब एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गइरहेका हुन्छन् त्यस्तो अवस्थामा चाहिँ मार्केटमा तेजी आउँछ, मार्केटमा चाहिँ एकदमै उछाल आउँछ हैन, मार्केट राम्रो रेन्जमा चाहिँ प्रवेश गर्छ, मार्केटले चाहिँ एउटा निरन्तर वृद्धि हैन, लगानीकर्ताहरूलाई चाहिँ जसरी घट्दा अत्याउँछ त्यसरी बढ्दा पनि अत्याउने गर्छ कि ओहो मार्केट त धेरै नै बढ्यो, करेक्सन आउने टाइम भयो भनेर हामीले सोचिरहेका हुन्छौँ, तर त्यो करेक्सन चाहिँ आउँदैन हैन।
त्यस कारणले गर्दा चाहिँ मार्केटमा तेजी आउने टाइम चाहिँ कति बेला हुन्छ त, जब एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि जान्छन् त्यति बेला चाहिँ सुरु हुन्छ। त्यस कारणले गर्दा अब आगामी कारोबार दिनहरूमा चाहिँ हामी अब हुनसक्छ एक दुई कारोबार दिन करेक्सन होला, किनकि आज ब्याङ्किङ सेक्टर राम्रो बढेको छ भनेपछि भोलि पर्सिको दिनमा ब्याङ्किङ सेक्टरमा केही करेक्सन होला, हुन्छ नै, हुने गरेको छ होइन। अब त्यस कारणले गर्दा पनि केही करेक्सन आउँछ भने पनि हामी नेगेटिभ हुनु पर्दैन भन्न खोजेको मात्रै हो। तेजी आउँछ भन्नुको मतलब भोलिदेखि नै मार्केट चाहिँ किन्नै नसकिने तरिकाले बढ्छ भन्न खोजेको पनि होइन। त्यस कारणले गर्दा ओभरअल मार्केटको ट्रेन्ड चाहिँ पोजिटिभ रहनेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र त्यसै गरी अब बोलिन्जर ब्यान्डबाट हामीले हेर्छौँ भनेदेखि चाहिँ बोलिन्जर ब्यान्डमा हामीले हिजोको दिनमा त भिडियो गराएका थिएनौँ होइन, हिजोको दिनमा हामीले भिडियो गराएका थिएनौँ। हामीले योभन्दा पहिलाको कारोबार दिनमा लगभग लगभग अप्पर ब्यान्डलाई चाहिँ टच गरेर बसिरहेको छ। आगामी कारोबार दिनमा अप्पर ब्यान्डलाई ब्रेकआउट दियो भनेदेखि चाहिँ मार्केटको ट्रेन्ड अझै पोजिटिभ हुन्छ भनेर हामीले चर्चा गरेका थियौँ र हिजोको कारोबार दिनमा ब्रेकआउट दिएको थियो। आजको क्यान्डल त हामीले अप्पर ब्यान्डभन्दा टोटल्ली माथि नै देख्न सक्छौँ कि होइन। यस्तो भइसकेपछि केही न केही मार्केटमा करेक्सन आउन सक्ने चान्सेस चाहिँ रहन्छ। त्यस कारणले गर्दा यस्तो किसिमको क्यान्डल फर्मेसन भयो भनेदेखि चाहिँ अलिकति अलर्ट चाहिँ हामी रहनुपर्छ, तर अलिकति छोटो टाइम फ्रेममा ट्रेड गर्ने साथीहरूले है त। तर अलिकति लङ टाइम फ्रेम होइन, अलिकति लामो समयसम्म वेट गर्नुहुन्छ भनेदेखि त डराउनु पर्ने आवश्यकता हुँदैन। जसरी तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि चाहिँ जब क्यान्डल नै त्यो अप्पर ब्यान्डभन्दा माथि नै गएको अवस्था हुन्छ नि, त्यसपछि त्यसको अर्को दिन अथवा त्यसको केही दिन पछाडि त्यो ब्यान्डभित्र चाहिँ आउँछ आउँछ कि ब्यान्डलाई चाहिँ टच गर्छ गर्छ। त्यस कारणले गर्दा ब्यान्डबाट धेरै माथि उछिटिएर गएका स्टकहरूमा चाहिँ हामीले ट्रेड लिनुभन्दा होइन, त्यसलाई चाहिँ वेट गरेर ब्यान्डभित्र आइसकेपछि ट्रेड लिँदै गर्दा त्यो ट्रेड चाहिँ अझ राम्रो हुनसक्छ। त्यस कारणले गर्दा त्यसको बारेमा चाहिँ हामी सतर्क रहनुपर्छ। र आजको हामीले क्यान्डल हेर्छौँ भनेदेखि चाहिँ ब्यान्डभन्दा थोरै बाहिरपट्टि रहेको छ। त्यस कारणले गर्दा भोलि अथवा पर्सिको दिनमा करेक्सन आयो भने तापनि त्यो करेक्सनलाई चाहिँ हामीले सामान्य रूपमा चाहिँ लिन सक्नु पर्यो है त। त्यही नै रहेको छ बोलिन्जर ब्यान्डबाट पनि। र आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई 70मा रहेको छ, स्ट्रङ बुलिस हो। 60 माथि गइसकेपछि त हामी ट्रेडको लागि डराउनु पर्ने नै हुँदैन होइन। त्यस कारणले गर्दा चाहिँ अब मार्केट धेरै हदसम्म पोजिटिभ बनेको छ। अब यो मार्केटमा हामीले ट्रेड गर्ने नै हो। ट्रेड गर्दै गर्दा जुन सेक्टर चलिरहेको छ त्यही सेक्टरमा जाने होइन, अनि ओभर ट्रेड बढी गर्न जरुरी पनि छैन होइन। कतिपयले गर्नुहुन्छ, मैले किनेको बढेन, यो बढ्न लाग्यो मैले यो किन्छु भनेर किन्नुहुन्छ अनि बेच्नुहुन्छ, बेचिसकेपछि आफूले बेचेको चाहिँ बढिदिन्छ। त्यस्तो धेरै साथीहरूको भएको हुन्छ। त्यस कारणले गर्दा त्यो आफूले किनेको स्टक आज किनेको छ भने आजै भोलि नै सर्किट लागेर बढ्ने होइन कि, त्यो आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्यो आफूले होइन। किनकि त्यसलाई चाहिँ हामीले लगानी गरिसकेपछि टाइम दिनुपर्छ कि, त्यति सजिलो छैन नि त मार्केटमा पैसा कमाउनको लागि। यदि त्यति सजिलैसँग कसैले आज किनेको सेयरलाई 2 दिन 3 दिनमै 10% फाइदा गराउँथ्यो भनेदेखि त मान्छेले त्यत्रो खर्च गरेर उद्योग खोलेर बस्ने नै थिएनन् नि होइन। अन्य व्यापार किन गर्नु पर्थ्यो मान्छेले होइन। त्यो एकदमै नलेज चाहिन्छ होइन, धैर्यता एकदमै चाहिन्छ, पैसा कमाउन एकदमै गाह्रो छ। त्यस कारणले गर्दा चाहिँ आफूले यदि कुनै एउटा सेटअप हेरेर होइन, आफूले चाहिँ कुनै एउटा मेथड चाहिँ फलो गरेर ट्रेड लिएको छ भने त्यसको रिजल्ट देख्नको लागि केही टाइम चाहिँ लाग्छ कि। त्यस कारणले गर्दा चाहिँ वेट गर्नुपर्छ होइन, आफ्नो लगानीमा विश्वस्त हुनुपर्छ र रिजल्ट त हामीले पक्कै पनि राम्रो देख्ने नै छौँ। त्यस कारणले गर्दा आफूले किनेको सेयर थोरै तल गयो भनेर आत्तिने, प्यानिक हुने होइन, थोरै माथि बढ्यो माथि गयो भन्दैमा चाहिँ बढी उत्तेजित हुने त्यो काम चाहिँ गर्नु हुँदैन। र अब त्यो एउटा सही टाइम कुरियो होइन, अलिकति आफूले लगानी गरिसकेपछि एक्जिट गर्नको लागि पनि एउटा सही समय चाहिँ प्रतीक्षा गरेर बस्न सकियो भने हामीले अहिलेको मार्केटमा 5-10% होइन, हामीले 50-60% पनि प्रफिट चाहिँ गराउन सक्ने अवसर चाहिँ अहिले रहेको छ कि यो स्विङले चाहिँ तपाईँहरूलाई दिन सक्छ। त्यस कारणले गर्दा आफूले गरेको लगानीमा चाहिँ के हुनु पर्यो त, विश्वास चाहिँ हुनु पर्यो है त। भन्न खोजेको त्यति मात्रै हो। अब धेरैजना साथीहरूले के भन्नुहुन्छ भने ट्रेडको लागि चाहिँ कहाँबाट स्टक लिने होला, कुन कुन स्टकमा ट्रेड गर्ने होला भनेर चाहिँ सोध्नुहुन्छ। मैले चाहिँ अहिले चलाइरहेको चार्ट चाहिँ नेप्से अल्फाको हो होइन, तपाईँले देख्न सक्नुहुन्छ यो नेप्से अल्फाको चार्ट हो। र यसमा चाहिँ हामीले अहिलेको अवस्थामा ट्रेड गर्नलाई धेरै सहज गराइदिएको छ कि नेप्से अल्फाले होइन। तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ चार्ट यो छ, चार्टको तलपट्टि विभिन्न parameter scan, portfolio, MTF scan होइन, ट्रेड सिग्नल, एआई लगायतका अन्य धेरै चार्ट मास्टर। त तपाईँलाई अब यो चार्ट प्याटर्नहरू हेरेर ट्रेड गर्नुहुन्छ, डाइभर्जेन्स हेरेर ट्रेड गर्नुहुन्छ हैन, रिलेटिभ स्ट्रेन्थ हेरेर ट्रेड गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यहाँ जान सक्नुहुने भयो। जस्तो कि चार्ट प्याटर्नमा म गएँ भने यहाँनिर चाहिँ सिमेट्रिकल ट्रायङ्गलमा कुन कुन स्टक छन् भनेर लिस्ट यसरी आउँछ हैन। इन्भर्स कप एन्ड ह्यान्डल भयो, कप एन्ड ह्यान्डल भयो हैन, कप एन्ड ह्यान्डलमा कुन कुन स्टकहरू छन् यसरी चाहिँ यहाँनिर देखाउने गर्दछ हैन। त्यो एकदमै सजिलो भयो तपाईँहरूलाई। र मैले देखाउन खोजेको चाहिँ कुरा के हो भने फ्री एआई सिग्नल पनि छ, तर म प्रिमियमको बारेमा चाहिँ तपाईँहरूलाई जानकारी दिन जाँदैछु, किनकि फ्रीमा चाहिँ छुट्याएर दिएको हुँदैन हैन। तपाईँ यहाँनिर प्रिमियम एआई सिग्नलमा जानुभयो भनेदेखि चाहिँ यहाँनिर तपाईँले विभिन्न 6वटा ट्रेडिङ सेटअपहरू चाहिँ पाउन सक्नुहुन्छ। जस्तो कि प्राइस एक्सन अनुसार तपाईँले ट्रेड गर्नुहुन्छ, ट्रेड गर्न रुचाउनुहुन्छ, प्राइस एक्सनले चाहिँ नेपालमा अलिकति राम्रोसँग काम गर्छ भन्ने तपाईँलाई लाग्छ भनेदेखि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त प्राइस एक्सनलाई चाहिँ फलो गर्न सक्नुहुन्छ हैन। प्राइस एक्सनमा चाहिँ कुन कुनमा इन्ट्री सेटअप आएको छ र कुन कुनमा चाहिँ एक्जिट सेटअप आएको छ भनेर डेली अपडेट हुन्छ यो हैन। डेली चाहिँ तपाईँलाई यसले के दिने गर्दछ त इन्ट्री र एक्जिटको लागि चाहिँ सेटअप चाहिँ दिने गर्दछ हैन। त्यस कारणले गर्दा अब जस्तो कि यहाँनिर यसको रिजल्ट हेर्नको लागि जस्तो कि हामीले नेप्सेकै रिजल्ट हेरौँ है त, नेप्से अहिले बढिरहेको छ हैन। हामीले चाहिँ नेप्सेलाई आजको दिनमा हिजोको दिनमा बाई होइन कि त्योभन्दा अगावै हामीलाई चाहिँ बाई आइसकेको हुनुपर्छ। जस्तो कि यहाँनिर छ कि छैन भनेर चेक गरौँ है त। नेप्सेलाई मैले र यहाँनिर हेर्ने हो भनेदेखि चाहिँ यसले के गरेको छ त हामीलाई चाहिँ धेरै समय अगाडि नै लगभग लगभग यो टाइममा नै हामीलाई चाहिँ यसले बाई गर्नको लागि चाहिँ दिएको छ भनेपछि लगभग लगभग 1900कै रेन्जमा, त्यसपछि मार्केट बढेर लगभग लगभग 2100 पुगिसकेको अवस्था छ। योभन्दा पहिलाको पनि रिजल्ट हामीले हेर्नु पर्यो हैन। यहाँ सेल दियो, त्योभन्दा अगाडि यहाँ बाई दिएको थियो, यत्रो स्विङ पछाडि यहाँनिर सेल दियो, अनि यत्रो समय हामीलाई चाहिँ होल्ड गरायो, अनि फाइनल्ली यहाँ आएर चाहिँ बाई दियो हैन। त्योभन्दा पहिला पनि हेर्नुहुन्छ भनेदेखि चाहिँ यसको रिजल्ट चाहिँ राम्रै नै आएको हुनुपर्छ। सरी यो अलिकति नयाँ, सरी यहाँनिर आयो, म त नयाँ भएको कारणले गर्दा पहिला पुरानो सिग्नल चाहिँ दिएन कि भन्ने सोचिरहेको थिएँ। र यहाँनिर हेर्छौँ भनेदेखि चाहिँ यहाँ पनि ल हेर्नुहोस् त यस्तो राम्रोसँग काम गरेको छ। त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले ट्रेडको लागि कुन किन्ने होला हैन, कुनमा मैले ट्रेड गर्ने होला भनेर चाहिँ अरूलाई सोध्न जरुरी छैन। तपाईँले 100% यसलाई विश्वास गर्ने भन्दा पनि आफूले पनि अध्ययन गर्नुपर्छ, मेहनत गर्नुपर्छ हैन। तर तपाईँले यदि price action, breakout, mean reversion, momentum, swing हैन, ट्रेन्ड फलोइङ अनुसार तपाईँले ट्रेड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले यसको चाहिँ प्रयोग गरेर ट्रेड लिन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँलाई डेली रूपमा इन्ट्री र एक्जिटको लागि चाहिँ यहाँबाट सेटअपहरू चाहिँ दिएको हुन्छ है त। त्यस कारणले गर्दा अहिलेको अवस्थामा अरूलाई सोध्न जरुरी छैन, हामीले चाहिँ यसरी यहाँबाट सजिलैसँग स्टकहरू चाहिँ हेर्न सक्छौँ। जस्तो कि मैले अहिलेको अवस्थामा हेर्ने हो भने मैले एउटा भनेको चाहिँ मैले ब्रेकआउटबाट बढी ट्रेड गर्ने गर्दछु हैन, ब्रेकआउट र स्विङ ट्रेड चाहिँ मैले बढी गर्ने गर्दछु। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ मेरो कुन हुने गर्दछ त मोमेन्टम हुने गर्दछ है त। त्यस कारणले गर्दा चाहिँ अब तपाईँले कुन स्ट्राटेजी फलो गरेर ट्रेड गर्नुहुन्छ त्यो तपाईँ आफूले छुट्याउनु पर्यो हैन। त्यो कस्तो टाइपको ट्रेडर हो हैन, कुन तरिकाले हामीले ट्रेड गर्दा बढी कमाउन सकिन्छ त्यो कुरा चाहिँ तपाईँ आफू डिसिजन लिनु पर्यो हैन, आफू निर्धक्क हुनु पर्यो त्यो कुरामा। त्यसपछि तपाईँहरूलाई स्टक खोज्नको लागि त अहिले गाह्रो नै छैन कि हैन, विभिन्न इन्ट्री एक्जिटको सेटअप चाहिँ यसरी सजिलैसँग हेर्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।